तस्बिरमा देखेका यी दुई युवतीलाई हेर्नुहोस्, जसले भोलिपल्ट अमेरिका जाँदै गरेका युवकलाई होटलमा बोलाई हनी ट्र्यापमा पारे। विगत 1.5 महिनादेखि परिवर्तित नाम सबिन भएका युवक सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत सक्रिय खनिया नाम गरेकी युवतीसँग सम्पर्कमा थिए। काठमाडौँको टोखा बस्ने गरेको बताउने सक्रियाले सुरुमा आफू राम्रो युवकको खोजीमा रहेको बताएकी थिइन्। उनीहरूबीच दिन प्रतिदिन अन्तरङ्ग कुराकानी चल्न थाल्यो। सञ्जालबाटै भर्चुअल रूपमा माया प्रेमको कुराकानी हुन थाल्यो। कुराकानीकै सिलसिलामा प्रत्यक्ष भेटघाट गर्ने सहमति जुट्यो। विशेष गरी युवतीको अनुरोधपछि सबिन पनि सक्रियालाई भेट्न तयार भए। त्यसपछि काठमाडौँ महानगरपालिका 14 कलङ्की स्थित एक होटलमा उनीहरूबीच भेटघाट गर्ने निदो भयो। सहमति अनुसार सबिन आफ्ना साथी लिएर गत शनिबार वैशाख 27 गते उक्त होटलमा पुगे। उता पूर्व योजना अनुसार सक्रिया पनि कविता राई नाम गरेकी अर्की युवती लिएर होटलमा पुगिसकेका थिए। प्रहरी अनुसन्धानका अनुसार उनीहरू होटलको 402 नम्बर कोठामा भेला भए। केही बेर होटलको ढोकामा केही व्यक्तिले ढकढक्याए। आफूहरू प्रहरी भन्दै ढकढक गरेपछि युवतीले ढोका खोलिदिए। ती युवाहरू प्रहरी भन्दै भित्र प्रवेश गरे। लगतै उनीहरूले डर त्रास देखाउन थालेको सबिनले प्रहरी समक्ष बताएका छन्। जेलभित्र फसाइदिने सम्मका धम्की दिए। सादा पोसाकको प्रहरी भएको उनीहरूले बताए। मोबाइलमा जुवा सम्बन्धी एप डाउनलोड भएकाले जुवामा समेत फसाउने उक्त गिरोहले डर देखायो। सबिनको 26 वैशाखमा मात्रै अमेरिकाको भिसा लागेको थियो। अमेरिकाको भिसा लागेको भोलिपल्टै सबिन समस्यामा परे। आफ्नो अमेरिका यात्रा समेत रोकिन सक्ने सोचेर सबिन रकम हाल्न तयार भए। मोबाइल वालेटबाट आफूसँग भएको 3,63,000 रुपियाँ यो गिरोहको खातामा ट्रान्सफर गरे। त्यहाँबाट उम्किएपछि सबिनलाई घटनाबारे शङ्का लाग्यो। लगतै उनले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिए। उजुरी पछिको अनुसन्धानका क्रममा प्रहरीले दुई महिला सहित 8 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई हिजो आइतबार प्रहरीले सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा नवलपरासीको गैडाकोट नगरपालिका 2 घर भई काठमाडौँ ठमेल बस्ने 24 वर्षीय अनिस केसी, चितवनको भरतपुर महानगरपालिका 18 घर भई ठमेल नै बस्ने 25 वर्षीय अतीत छेत्री, भरतपुर महानगरपालिका 19 घर भई ठमेल नै बस्ने 24 वर्षीय सन्दीप विक, नवलपुर दिपचुली नगरपालिका 16 घर भई ठमेल नै बस्ने 23 वर्षीय सन्दीप परियार, नवलपुर गैडाकोट नगरपालिका 11 हर्कपुर घर भई ठमेल नै बस्ने 25 वर्षीय दिप्सन भनिने बिकेले मल्ल ठकुरी, भरतपुर महानगरपालिका 10 घर भई ठमेल बस्ने 22 वर्षीय बादल तामाङ, लमजुङको उदयपुर नगरपालिका 2 घर भई टोखा बस्ने 19 वर्षीय सक्रिय खनिया र सुनसरीको धरान उपमहानगरपालिका 17 घर भई काठमाडौँ कपन बस्ने 24 वर्षीय कविता राई छन्। प्रहरीको अनुसन्धानका अनुसार विक र मल्ल ठकुरी मुख्य नायिके हुन्। उनीहरूकै योजना अनुसार उक्त कार्यमा सरिक भएका थिए। तीमध्ये सक्रिया र कविता युवकलाई हनीट्र्यापमा पार्न प्रयोग भएका युवतीहरू रहेको अपराध अनुसन्धान कार्यालयका डीएसपी तथा प्रवक्ता काजी कुमार आचार्य बताउँछन्। सबिनको इन्स्टाग्राममा सक्रियासँग कुराकानी भएको थियो। उनैले भेट्न बोलाउँदै आफू साथी लिएर आउने बताएका थिए। त्यसपछि सबिन पनि साथी लिएर होटलमा पुगेका थिए। हनी ट्र्यापमा पारेर बोलाएपछि पूर्व योजना अनुसार युवकलाई बोलाएर प्रहरी भन्दै थर्काएर रकम असुलेको पाइएको हो। सबिनले प्रहरीलाई दिएको बयान अनुसार उनले 3 लाख मोबाइल वालेट ट्रान्सफर गरेका थिए। बाँकी 63,000 रकम भने नगद दिएको अनुसन्धानबाट खुलेको छ। पूर्व योजना अनुसार काम फत्ते भएपछि युवतीसँगै होटलबाट निस्केका थिए। पक्राउ परेकाहरूबाट प्रहरीले 9 थान मोबाइल, रोयल इनफिल्ड मोटरसाइकल, नगद 52,000 रुपियाँ बरामद गरेको छ। पक्राउ परेकाहरूलाई डाका चोरी मुद्दामा थप अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर भद्रकालीमा पठाइएको छ।